नमस्कार, म रबिन सुवेदी। यति बेला हामी लकडाउनको 17औं दिनमा चितवनको व्यस्त बजार नारायणगढको शहीद चोकमा रहेका छौँ। शहीद चोकबाट यहाँले पछाडिको दृश्य हेर्न सक्नुहुन्छ। यो पुलचोक जुन जिल्ला वारपारको नाकामा सुरक्षा व्यवस्था निकै कडा गरिएको छ। यो दृश्य यहाँले त्यहाँ देख्न सक्नुहुन्छ कि आवत जावत गर्ने मानिसहरूलाई अत्यावश्यक सवारी साधनहरू अत्यावश्यक कामका लागि मात्रै आवत जावत गर्न दिइएको छ। र अहिले हामी शहीद चोकमा रहेका छौँ। निकै व्यस्त रोड यो मिलन रोड यहाँले देख्न सक्नुहुन्छ। केही मोटरसाइकलहरू मात्रै चलिरहेका छन्। त्यसै गरी म भएतिरबाट दाहिनेपट्टि यहाँले बेलचोक जाने यो शहीद चोकबाट बेलचोक जाने पश्चिमतर्फको बाटो जहाँ ढल निकासको काम र पिच कालोपत्र निर्माणको काम भइराखेको थियो र यति बेला भने उक्त काम रोकिएको छ। र यहाँले देख्न सक्नुहुन्छ विभिन्न सवारी साधनहरू जो अत्यावश्यक सामानहरू बोकेका अथवा चाहिँ विभिन्न अत्यावश्यक सवारी साधनका साथसाथै अत्यावश्यक कामका लागि र विभिन्न अस्पतालहरूमा काम गर्ने अथवा चिकित्सकहरू, पत्रकारहरू, विभिन्न समाजसेवीहरू जो प्रशासनबाट पास लिएर र यति बेला यहाँले क्यामेरामा देख्न सक्नुहुन्छ कि नेपाली सेनाको जुन बोलेरो गाडी जहाँ पनि विभिन्न समस्या परेको ठाउँमा समस्या समाधानका लागि हरेक पक्ष यति बेला लागि परेको छ। यति बेला चितवनको लकडाउनको 17औं दिनको अवस्थाको दृश्य हामीले यति बेला यहाँलाई देखाइराखेका छौँ। र भर्खरै मात्र एम्बुलेन्स बिरामी लिएर गएको छ जिल्ला चितवन जिल्ला पारीबाट, सम्भवतः नवलपुर, नवलपरासी या बुटवल या रूपन्देही भनौँ त्यताबाट आएको हुनसक्छ। र विभिन्न ठाउँमा समस्या परेका मानिसहरू केही मालवाहक सवारी साधनहरूलाई पनि रोकेर एक ठाउँबाट अर्को ठाउँमा गइराखेको दृश्य पनि हामी देख्न सक्छौँ। र उहाँहरूलाई प्रहरीले पनि सहयोग पुर्याइराखेको छ। केही टाढा टाढाबाट हिँडेर आउनुभएको, आफूसँग भएको पैसा सकिसकेपछि खानाका लागि त्यो व्यवस्था नभइसकेपछि उहाँहरू एक ठाउँबाट अर्को ठाउँमा आफ्नो वासस्थानसम्म हिँडेर जानका लागि बाध्य हुनुभएको दृश्यहरू पनि हामीले यहाँलाई देखाउने र सुनाउने गरिरहेका पनि छौँ। र ट्रक जो कोरोना सङ्कटमा खाद्य सामग्री भनेर लेखिएको छ, यो ट्रकभित्र अहिले यो सङ्कटको घडीमा अहिले खाद्य सामग्री बोकेको मालवाहक ट्रक जहाँ खाद्य सामग्री राखिएको छ। र यहाँलाई यो दृश्य देखाउँदै गर्दा, यो जानकारी गराउँदै गर्दा मैले केही फार्मेसीहरू खुलेको दृश्य देखिराखेको छु जहाँ नियमित औषधिहरू खरिद गर्नका लागि आउनेहरूको भिड देखिराखेको छु। केही मानिसहरू आउनुभएको छ, भिडभन्दा पनि जसले नियमित औषधिहरू खरिद गर्नका लागि आउनु भएको छ। र शहीद चोकमा यति बेला दुईतर्फै साबुन पानीले हात धुने व्यवस्था पनि मिलाइएको छ। निःशुल्क हात धुने ठाउँ भनेर 500 लिटरको ट्याङ्कीमा हात धुने व्यवस्था म भएतिरबाट दाहिनेपट्टि देब्रेपट्टि दुवै छेउमा यो व्यवस्था मिलाइएको छ। र समस्या परेको ठाउँमा प्रहरीले पनि सहयोग पुर्याएको छ। लकडाउन गर्नेलाई लकडाउनको उल्लङ्घन गर्नेलाई होल्ड गर्ने र उनीहरूलाई दिनभरि राख्ने अथवा जरिवाना तिराउने काम पनि गरिराखेको छ। यो सँगसँगै विभिन्न ठाउँहरूमा अहिले राहत वितरणको काम चलिराखेको छ। केन्द्रको संरचना, प्रादेशिक संरचना, हामीसँग भएको स्थानीय संरचना, विभिन्न सङ्घ संस्था, सामाजिक सङ्घ संस्थाहरू, उद्योग वाणिज्य सङ्घ लगायत विभिन्न समाजसँग समर्पित रहेर विभिन्न महामारीका बेलामा मात्रै नभइकन अन्य समस्यामा पनि सामाजिक कर्म गर्ने सङ्घ संस्थाहरू पनि यति बेला लागि परिरहेका छन्। र यो हुँदै गर्दाखेरि पनि कतिपय ठाउँमा हामीले राहत वितरण गर्न गएकालाई प्रहरीले समात्यो, राहत वितरण गर्न पनि पाइएन, कस्तो खालको देश हो भन्ने आवाजहरू पनि सुनिरहेका छौँ। त्यसो त हामी सचेत र सजग हुनुपर्दछ कि दिनभरि मेहनत परिश्रम गरेर बेलुका त्यही पैसाले घरमा लगी खाद्यान्न किनेर आफू र आफ्नो परिवारको पेट भर्नेहरूका लागि यो सङ्कटको, विश्वव्यापी सङ्कटको घडी त छँदैछ, ती परिवारहरू अझ बेसी मारमा परेका छन् र उनीहरूलाई खाद्यान्नको अभाव हुँदै गर्दा कुनै एउटा समूहले, कुनै एउटा सामाजिक संस्थाले त्यहाँ खाद्यान्न पुर्याउने प्रयत्न गर्दैछ भने, कसैले यदि रोक्दैछ भने सरकारको कुनै संयन्त्रले कि त्यो संयन्त्रले त्यहाँसम्म खाद्यान्न पुर्याउनु पर्यो, होइन भने रोक्दै गर्दाखेरि ती पीडित मनहरूले बोलिराखेका विभिन्न वाक्यहरू अथवा ती शब्दहरू पनि हामीले सुनिरहेका, हेरिरहेका छौँ। त्यसो त हामीसँग भएका यो संरचनाले यति बेला सङ्घीयताका विषयमा धेरै कुराहरू हुँदै गर्दा यस्तो बेलामा भने निकै आवश्यक भएको त्यो महसुस पनि भइराखेको छ। तर त्यो महसुस सँगसँगै काम कति भइराखेको छ, संरचनाहरूले कतिको काम गरिराखेका छन्, सरकारका विभिन्न संयन्त्रहरूले कतिको काम गरिराखेका छन् भन्ने चाहिँ महत्त्वपूर्ण प्रश्न हुनसक्छ। यति बेला हाम्रा जनप्रतिनिधिहरू, विशेष गरी स्थानीय तहका वडाध्यक्षहरू फुर्सदिलो छन्, घरमै बसिरहेका छन्, परिवारसँगै छन् कि त्यो वडाभित्र रहेका विभिन्न समस्यामा परेका, विशेष गरी ज्यालादारी गरेर दिन गुजारा गर्ने ती परिवारहरू समक्ष खाद्यान्न पुर्याउने पाटोमा भने कतिको सहज छन् त ती जनप्रतिनिधिहरू भन्ने कुरा पनि मुख्य प्रश्न हुनसक्छ। यति बेला तपाईँलाई घरमा हुनुहुन्छ, विभिन्न स्ट्याटसहरू विभिन्न साथीहरूले लेख्नुभएको, त्यसमा कमेन्ट गर्नुभएको, पोस्ट गर्नुभएको, सेयर गर्नुभएको हामीले विभिन्न देखिरहेको हुन्छौँ। कुनै एउटा व्यक्ति, कुनै एउटा समूह या कसैले केही प्रयोजनका लागि या आफ्नो स्वार्थका लागि कुनै एउटा वस्तु लेख्दै गर्दा, स्ट्याटस पोस्ट गर्दै गर्दा या समाचार आउँदै गर्दा त्यसलाई हामी नबुझिकनै सेयर गर्ने, कमेन्ट गर्ने प्रवृत्ति हामीमा ज्यादा बढेको देख्न सक्छौँ। त्यसले पनि भयावह स्थितिको सिर्जना गरिराखेको छ। तपाईँ घरमै हुनुहुन्छ, परिवारसँग रमाइरहनु भएको छ, लकडाउनको पालना गरिरहनु भएको छ, तर सरकारले लकडाउनको पालनाका लागि घरमै बस्न आग्रह गर्दै गर्दा पनि तपाईँले विचार गर्नुपर्ने कुरा के तपाईँको जनप्रतिनिधिले सही ढङ्गबाट काम गरिरहेका छन्? तपाईँ घरमा फुर्सदको समयमा मिठा मिठा परिकारहरू बनाएर आफूलाई आवश्यक ठानिएका पुस्तकहरू पढ्दै गर्दा तपाईँको छेउमा कुनै एउटा परिवारले खान नपाएको अवस्था हुनसक्छ या त्यस्ता समस्या परेको ठाउँमा तपाईँले लगेर दिन सक्ने अवस्था रहन्छ भनेदेखि दिन, त्यो आवश्यक ठान्नुहुन्छ भनेदेखि दिन सक्नुहुन्छ। तर यदि त्यस्तो समस्या परेका ठाउँमा तपाईँले दिन सक्नुहुन्न भने पनि दिनै पर्छ भन्ने पनि छैन। यति बेला कि यति बेला काम गर्ने संयन्त्रहरू पनि बनेको छ र जसले आफूले आफ्नो तर्फबाट सके जति गर्नुपर्दछ भन्ने चाहिँ मुख्य प्रश्न हो। त्यसमा वडाध्यक्ष, प्रहरी कार्यालय या प्रशासनमा तपाईँले खबर गर्न सक्नुहुन्छ कि समस्या परेको ठाउँमा समस्या समाधानका लागि तपाईँले गरेको खबरले मात्रै पनि ठुलो भूमिका निर्वाह गर्न सक्छ। त्यसैले सामाजिक सञ्जालमा पोस्ट गर्ने, कमेन्ट गर्ने कुनै एउटा अहिले विशेष गरी यो प्रसङ्ग जोड्न मन लाग्यो कि विदेशमा धेरै देशमा नेपालीहरू रहेका छन्। अमेरिका जस्तो शक्तिशाली राष्ट्र पनि आज लकडाउनमा छ र हामीले जुन चाइनाको वुहान सहरबाट सुरु भएको यो कोरोना भाइरस आज विश्वव्यापी फैलिएको छ र चीनले जसरी आफ्नै देशबाट सुरु भएको त्यो समस्या उसले केही समय पश्चात न्यूनीकरण गर्न सफल भयो। चाइनाबाट अथवा चाइनाले प्राप्त गरेको त्यो सफलतासँगै इटाली, स्पेन र अमेरिकामा भएको त्यो भयावह स्थितिबाट हामी जोगिनुपर्ने, सचेत र सजग हुनुपर्ने अवस्था हामी व्यक्तिगत र सरकारले त्यसमा विशेष ध्यान पुर्याउनु पर्दछ। तर त्यसो हुँदै गर्दाखेरि पनि विभिन्न ठाउँमा मैले अघि जोड्न खोजेको प्रसङ्ग कि कुनै एउटा व्यक्तिले केही प्रयोजनको लागि या कसैलाई कुनै समाचार आयो, कुनै स्ट्याटस लेख्यो, केही कुराहरू पोस्ट गर्यो भनेदेखि त्यसमै हामीले कमेन्ट गर्ने, सेयर गर्ने, त्यसमै वाद विवाद गर्ने यो खालको परम्परा बेसी हामीले देखिराखेका छौँ। चाहे अस्ट्रेलियाका प्रधानमन्त्री स्कट मोरिसनले आफ्नो देशमा तपाईँहरू जो अस्ट्रेलियामा हुनुहुन्छ केही समस्या परेको छ भनेदेखि तपाईँहरू आफ्नो देश फर्कन सक्नुहुन्छ अथवा विचार गर्न सक्नुहुन्छ भन्दै गरेका कुरालाई विभिन्न ढङ्गबाट विश्लेषण गर्ने, व्याख्या गर्ने, तिमीहरू आफ्नो देश छाडेर गयो, बल्ल खायो भन्ने खालका स्ट्याटसहरू हामीले सामाजिक सञ्जालमा पोस्ट भइरहेको पनि देखिराखेका छौँ। यस अर्थमा कुनै एउटा विद्यार्थी जो नेपाली विदेश पढ्नका लागि होस्, चाहे खाडी मुलुक विभिन्न काम गर्नका लागि होस्, उसले बिहानदेखि बेलुकासम्म कर्म गरेर चाहे अस्ट्रेलिया, अमेरिका, युरोप शक्तिशाली राष्ट्रहरू या एसियन कन्ट्रीहरू, उनीहरू महिनाको एक दिन बिदा पाउँदै गर्दा झोलामा चारवटा ड्रेस राखेर अनि एक महिनालाई पुग्ने गरी चार ठाउँमा खिचिएको तस्बिर एक महिनासम्म पालै पालो चारचोटि गरेर सामाजिक सञ्जालमा तस्बिर अपलोड गरेर भए पनि उनीहरूले नै कमाएर पठाएको रेमिटेन्सले आज कति प्रतिशत हाम्रो देश चलिरहेको छ या हाम्रो देशको अर्थतन्त्र धानिरहेको छ भनिसकेपछि आज हामी तिनै विद्यार्थी, तिनै नेपालीलाई बल्ल खाइस्, बल्ल थाहा पायौ, सङ्कटको घडीमा यस्तो महामारीको समयमा तपाईँले भन्ने ती वाक्य, तपाईँले लेख्ने ती शब्द अनि त्यही शब्द, त्यही वाक्य या त्यो स्ट्याटसहरू जुन पोस्ट भएका छन्, गरिएको सेयर र कमेन्टले हाम्रो मानसिकता आज कस्तो हुँदैछ, हामी कता जाँदैछौँ र कतिको हतोत्साहित बनाउँदैछौँ कि विदेशमा रहेका नेपालीहरू चाहे छिमेकी मूल भारतबाट सीमा पारी रहेकाहरू पौडी खेलेर होस् या अझै पनि हुन त सरकारले सङ्क्रमितहरूसँग सम्पर्कमा आएकाहरू सबैलाई पहिचान गरिसकेका छ, अब थप व्यक्तिमा सङ्क्रमण हुन सक्ने सम्भावना छैन भनेको भए तापनि अझै पनि सीमा क्षेत्रबाट विभिन्न व्यक्तिहरू समस्यामा परेका, जसले विभिन्न तवरबाट आइराखेको, भागेर आइराखेको, आफ्नो परिवार आफ्नो घर फर्किराखेको देख्न सक्छौँ। सङ्कटको बेलामा, यो दुःखको बेलामा आफ्नो देश फर्कनु, आफ्नो घर जान मन लाग्नु स्वाभाविक पनि हो। तर त्यही नेपाली जो विदेशमा छ अनि कुनै एउटा देशको राष्ट्राध्यक्ष या राष्ट्र प्रमुख या कुनै एउटा व्यक्तिले के भन्यो भन्दैमा नेपालीलाई बल्ल खाइस् भन्ने प्रवृत्तिले आज हामीलाई कता धकेल्दैछ, यसमा भने हामी सजग र सचेत हुनुपर्दछ। यति बेला मैले लकडाउनको विषयमा चितवनको सही चोकबाट यो कुरा बोलिरहँदा तपाईँलाई थाहा नभएको, तपाईँले नबुझेको पक्कै पनि कुराहरू बोलिरहेको छैन। र यो 17औं दिनसम्म आइपुग्दा यति बेला सही चोकको यो माहौलबाट यो दृश्य पछाडि देखाएर म यहाँनिर यो बोलिरहँदा यसको सान्दर्भिकता कति छ या छैन भन्ने कुराको मूल्याङ्कन पनि तपाईँले गर्न सक्नुहुन्छ। यसो भनिरहँदा मैले जोड्न खोजेको मुख्य प्रसङ्ग भनेको कि हामीले के गरिरहेका छौँ, हामीले के सोचिरहेका छौँ। आज हामी फुर्सदिलो समयमा छौँ र कतिपय अवस्थामा जुन यो सङ्कटकै घडीमा जुन राहतको विषयमा पनि राजनीति भयो भन्ने विषय अथवा राजनीतिको विषयलाई समग्रतामा विश्व स्वास्थ्य सङ्गठनका प्रमुख ट्रेडर्सले पनि राजनीति नगर्न अथवा राजनीतिकरण नगर्न भनेर गरेको आग्रहदेखि लिएर हामीले सामाजिक सञ्जालमा पोस्ट गर्ने ती तस्बिर, ती स्टाटसहरूले पनि हाम्रो मानसिकता कुन रूपबाट अघि बढिराखेको छ भन्ने कुराको हामीले त्यसको मूल्याङ्कन, त्यसको मनन गर्न सक्दछौँ कि आज हामी गलतलाई गलत र सहीलाई सही भन्न सकिरहेका छैनौँ। आफूभन्दा विपरीत विचारधाराको व्यक्तिले राम्रो गरे तापनि नराम्रो र आफूसँगै या आफू विचारधाराको या आफ्नो निकटको कोही मान्छेले नराम्रो गरे तापनि राम्रो भन्ने बानीले आज हामीलाई कता धकेल्दैछ, आज हाम्रो मानसिकता कस्तो बनाउँदैछ। राहतका समयमा कतिपय अवस्थामा हामीले देखिराखेका छौँ कि ठुला घर हुँदैमा या 3 बिघा 4 बिघा जग्गा भएकाहरू राहत लिन गइराखेका छन् भन्ने मलाई त्यस्तो लाग्दैन कि 100मा 100% मानिसहरू, केही एक दुई मानिसहरू त्यस्तो मानसिकता भएका जोसँग पैसा पनि छ, खाद्यान्न पनि छ, राहत लिन जान्छन्, छाडिदिनुहोस्, त्यो खासै ठुलो समस्या होइन। तर कुनै एउटा व्यक्तिको 2 बिघा जग्गा छ, यसको मतलब उसको घरमा खाद्यान्न पर्याप्त छ भन्ने नहुन सक्छ। त्यसैले 2 बिघा जग्गा भएको व्यक्ति या 3 बिघा 4 बिघा 5 बिघा जग्गा भएको व्यक्तिले राहत लिन आयो भनेर सामाजिक सञ्जालमा पोस्ट गरिनुको सान्दर्भिकता पनि मलाई खासै औचित्यजनक लाग्दैन या उचित यस अर्थमा पनि लाग्दैन कि जग्गा हुनु उसको घरमा प्रशस्त पैसा छ, प्रशस्त खाद्यान्न छ भन्ने चाहिँ होइन। यसको मुख्य प्रसङ्ग यो भनिरहँदा त्यो व्यक्तिले चाहिँ बुझ्नुपर्दछ र त्यो व्यक्तिले चाहिँ बुझ्न सक्दछ कि यो बुझ्यो होला कि मसँग भएको 2-4 बिघा जग्गा, मसँग भएको बिघौँ जग्गाले यस्तो सङ्कटको घडीमा 2 किलो दाल र 5 किलो चामल पनि मसँग घरमा छैन भन्ने अवस्थाले चाहिँ पक्कै पनि केही कुराहरू सिकाउन सक्दछ। यो हामी फुर्सदको समयमा छौँ। एकदमै व्यापार व्यवसाय नारायणगढ पनि निकै व्यस्त बजार, नारायणगढमा हामी रहँदै गर्दा सायद यो नारायणगढ, सायद यो बजार पनि अचम्म छ कि विभिन्न प्रकृतिका मानिसहरूले बोल्ने, झेल्ने अथवा ती मानिसहरूलाई झेलेको होस् या ती मानिसहरूले बोल्ने ती मानिसहरूको व्यवहारबाट अचम्मित यो सहर आज मौन छ, मौनभन्दा पनि शान्त छ। तर ऊ शान्त रहेर पनि विभिन्न प्रकृतिका मानिसहरूलाई झेलेको यस सहरले लकडाउनमा मानिसहरू आज एकान्तवासमा भएर ती मानिसहरू स्वस्थ रहनु नै सायद आज यो सहर शान्त हुनुको एकातिरको खुसी होला। तर ती मानिसहरूको स्वस्थ शरीरको अपेक्षा पनि आज यी व्यस्त सहरहरू हरेक प्रकृतिका मानिसहरूको कुरा, विचार अनि तिनीहरूको आडम्बर झेलिराखेको यो सहरले पनि आज सायद त्यो महसुस गर्दैछ। यति बेला हामी दिवाकालीन समयमा छौँ, चिसो हावा चलिराखेको छ, यद्यपि घाम लागिराखेको छ। यो दृश्य हामीले देखाइराखेका छौँ। यता पछाडिपट्टि म भएतिरबाट अगाडिपट्टि जुन भरतपुर ओह्रालोको दृश्य यहाँले देख्न सक्नुहुन्छ र यो विभिन्न मानिसहरू जो बिरामी परेका छन्, र जसलाई अस्पतालसम्म पुर्याउने प्रयत्न गरिएको छ। मैले अघि जोड्न खोजेको प्रसङ्ग जस्तै तपाईँ घरमा हुनुहुन्छ, तपाईँ घरमा भएको तपाईँले देखेको समस्या स्थानीय जनप्रतिनिधि, वडा अध्यक्ष, जिल्ला प्रहरी कार्यालय या जिल्ला प्रशासन कार्यालयमा खबर मात्रै गर्नुभयो भने पनि त्यसले ठुलो समस्याको समाधान गर्न सक्दछ। आज स्वास्थ्य कर्मीहरूको महत्त्व, स्वास्थ्य कर्मीहरूले दिनरात खटेर जो बिरामीहरूका लागि सेवा प्रदान गरिराखेको हामी देखिराखेका छौँ। विभिन्न समस्याहरू विभिन्न प्रहरीहरूले बुझेको अथवा प्रहरीहरूसँगको कुराकानीमा या स्वास्थ्यकर्मी साथीहरूसँगकै कुराकानीमा पनि न्यूनतम सामग्रीको उपलब्धता पनि नहुनु र विशेष गरी अझै यो समयमा विभिन्न नयाँ जो चिकित्सक बन्ने तयारीमा रहनुभएका या चिकित्सकको सर्टिफिकेट प्राप्त गर्नुभएका साथीहरूले यो महामारीको समयमा, यो सङ्कटको समयमा सरकारले जसरी सम्झिएको छ, यो सङ्कट पछाडि पनि हामीलाई यो सरकारले सम्झिदिए, त्यो खालको व्यवस्था गरिदिए, त्यो खालको रोजगारीको ग्यारेन्टी गरिदिए अझ कति राम्रो हुन्थ्यो भन्ने खालको गुनासो, ती खालका वाक्यांशहरू पनि साह्रै या ज्यादै मर्मस्पर्शी छन्। मैले यो प्रसङ्ग यहाँनिर जोड्दै गर्दा फेरि पनि कि तपाईँ घरमा हुनुहुन्छ, विभिन्न माध्यमबाट, चाहे सामाजिक सञ्जालहरू, विभिन्न सामाजिक सञ्जालहरू, विभिन्न क्षेत्रबाट यहाँलाई लाग्ला कि हामीले घरमै बसेर पनि यो कुराहरू थाहा पाइरहेका छौँ। पक्कै पनि हो, तपाईँलाई मैले भनेका कुराहरू सबै घरमै बसेर थाहा छ। तर यसो भन्दै गर्दा कुनै रेडियो, टेलिभिजन, पत्रपत्रिका, अनलाइन या कुनै माध्यमहरू बिना तपाईँसँग तीमा सामग्रीहरू पुगिराखेको छैन। र एउटा कुरा कि कुनै एउटा व्यक्तिले या कुनै एउटा ठाउँबाट प्राप्त भएको सूचना, प्राप्त भएको जानकारी या प्राप्त भएको भनाइ एकपटकमा खासै वास्ता नगरिन सक्छ, तर पटक पटक हुँदै गर्दाखेरि साँच्चीकै हो रहेछ, साँच्चीकै गरिनु पर्दो रहेछ भन्ने आभास हुन सक्छ। त्यसैले कहिलेकाहीँ धेरै पटक ती कुराहरू भनिनु, सुनाइनु, बुझाइनुले पनि त्यसको सान्दर्भिकता अझ त्यो गहिराईसम्म पुग्न सक्दछ। आज 17औं दिनसम्म आइपुग्दाखेरि अत्यावश्यक सवारी साधनहरू मात्रै चलेका छन्, मानिसहरू बुझेका छन् कि अब अमेरिका जस्तो, इटाली जस्तो, स्पेन जस्तो शक्तिशाली राष्ट्रहरू पनि आज लकडाउनमा, त्यो पनि त्यो खालको भयावह स्थिति सिर्जना भएको छ भने आज हाम्रो जस्तो संरचनागत हिसाबले अथवा भनौँ विभिन्न ढङ्गबाट हाम्रो जुन स्थिति छ, यो स्थितिमा हामीले गर्ने गलत कर्मले ठुलो भयावह स्थिति सिर्जना हुन सक्छ भन्ने हिसाबबाट पनि सचेत भएको हामी बुझ्न सक्छौँ। आज हामी घरमै बस्दा आत्तिएका छौँ, कहिले लकडाउन खुल्छ भन्ने सोचिरहेका छौँ, तर हामीले गरेको लापरवाहीले हामी अस्पतालमा भर्ना हुनुपर्ने अवस्था सिर्जना भयो भने के होला? आज अमेरिका या इटाली या स्पेन जस्तो शक्तिशाली राष्ट्रहरूले यो समस्या खासै ठुलो समस्या होइन भनेकै भरमा या विश्व स्वास्थ्य सङ्गठनले गराएको जानकारी होस् या यसलाई चाहिँ लकडाउन गर्नुपर्ने कुनै आवश्यकता छैन भन्ने त्यो एउटा विकसित राष्ट्रहरूको विकसित सोच आज कुन गहिराईमा पुगेको छ र त्यसको नतिजा के भएको छ, त्यसबाट पनि हामीले ठुलो पाठ सिक्न सक्छौँ। देशले मात्रै होइन कि हामी व्यक्तिगत रूपमा पनि धेरै कुराहरू सिक्न सक्छौँ कि चिकित्सकहरू आज व्यस्त छन्, चिकित्सक बाहेकका शिक्षक होस्, विभिन्न कर्मचारी होस्, विभिन्न क्षेत्रका विभिन्न व्यक्तिहरू आज लकडाउनमा एकान्तवासमा बस्दै गर्दा तपाईँले गर्ने कर्म, हामीले गर्ने कर्म या म भनेर कुनै एउटा व्यक्तिले, मैले या नवीनले या तपाईँले, मैले के गरेँ, के गरेको रहेछु र यसको सान्दर्भिकता, यसको औचित्य गलत गरेको रहेछु या राम्रो गरेको रहेछु, अझै सुधार्नुपर्ने चाहिँ के रहेछ, अझै गलतलाई नगर्नका लागि, आगामी दिनमा नदोहोर्याउनका लागि मैले के गर्नु पर्दो रहेछ भनेर ठुलो पाठ सायद आज यो लकडाउनले भन्दा पनि यो कोरोना जुन स्थिति, महामारीको स्थिति सिर्जना भएको छ, चाहे 14औं शताब्दीतिरको कुरा हुनसक्छ, हामीले अध्ययन गरे अनुसार कि ब्ल्याक डेथ भनेर चिनिने अथवा हामीले पढ्छौँ कि प्लेग, जसले त्यो एउटा नरसंहार सङ्ख्यात्मक हिसाबले करोडौँ जनसङ्ख्या अथवा मृत्युको त्यो अवस्थासम्म भोग्नु परेको अथवा त्यो स्थिति जुन सिर्जना भयो, 1918कै कुरा गर्ने हो भनेदेखि स्पेनिस फ्लूदेखि लिएर आजसम्म आइपुग्दाखेरि हामीले बनाउने ठुला ठुला खर्च आज विश्वका अर्थतन्त्रका हिसाबले अथवा चाहिँ ठुला ठुला मिसाइलहरूका कुरा गर्ने शक्तिशाली राष्ट्रहरूले आज यो एउटा भाइरस, जुन भाइरसका कारणले गर्दाखेरि पनि एउटा विश्वव्यापी रूपमा नै एउटा शिक्षाको त्यो एउटा पाटो जुन जीवनका हरेक पाटोबाट हरेक कुराहरू सिकाएको एउटा ठुलो महसुस सायद गराएको छ र हामीलाई आगामी दिनमा पनि यस्ता खालका समस्याहरू आउन सक्छन् भन्ने कुराबाट पनि सचेत पक्कै गराएको छ। त्यसैले सिरानीमा आडेस लगाएर साँझ पख मैले के गरेँ, के गरिरहेको छु र आखिर के नै रहेछ र भन्ने कुराको सोच मनन गहिराईमा गएर गर्नुपर्ने आवश्यकता जस्तो पनि देखिन्छ। हुन त 2072 सालको भूकम्प आउँदै गर्दाखेरि पनि हामीले धेरै कुराहरू सिक्यौँ भन्यौँ, तर 2072बाट 73 आउँदै गर्दाखेरि सबै कुराहरू बिर्स्यौँ। त्यस्तै 76 सालसम्म आइपुग्दाखेरि बिर्सने भन्दा पनि नगर्नुपर्ने कामलाई चाहिँ अथवा गर्न नहुने कामलाई कसरी पार लगाउन सकिन्छ भन्ने कुरामा चाहिँ हामी सजग र सचेत हुनुपर्दछ भन्ने चाहिँ ठुलो शिक्षा हुनसक्छ। यति बेला हामीले लामो कुराकानी गरिरहेका छौँ। मलाई लागेको थियो कि म छोटो समय कुराकानी गरौँ, शहीद चोक नारायणगढको या भित्री सडकहरूको अवस्था के छ, तर बोल्दै जाँदाखेरि अलिक लामो भयो। म फेरि एकपटक भन्छु, मैले जति पनि कुराहरू बोलिरहेको छु तपाईँले कमेन्ट गर्नुहोला। यी कुराहरू त हामीलाई सबैलाई घरमै थाहा छ, तर पनि विभिन्न माध्यम यो एउटा फुर्सदको समय पनि तपाईँ घरमा हुनुहुन्छ, विभिन्न सामाजिक सञ्जालहरूबाट विभिन्न भिडियोज, स्ट्याटस होस्, कमेन्ट गर्ने होस्, समाचारमूलक प्रस्तुतिहरू हेर्ने, सुन्ने, पढ्ने तपाईँ गरिरहनु भएको छ। यो एउटा जीवनको त्यो एउटा फुर्सदको समय पनि हो जसले धेरै कुराहरू सिकाउनका लागि पर्याप्त समय पनि प्रदान गरेको छ। त्यसैले यो पर्याप्त समयको सदुपयोग हामीले गर्ने या नगर्ने, के गर्ने, कसो गर्ने, आज हामी परिवारसँग छौँ, आज हामीले के गरिरहेका छौँ, लकडाउन कसले कहिले खुल्छ होला भनेर पर्खिराखेका छौँ। तर लकडाउन खुल्नुभन्दा अगाडि आज विश्वव्यापी यो जुन कोरोनाका कारणले कोरोना अघिको विश्व र कोरोना पछिको विश्व भनेर आजैबाट जुन बहस केही कुराहरू अथवा पछि पनि यो कुराहरूमा धेरै विश्लेषण होला अथवा यसका विषयमा पुस्तकहरू नै प्रकाशन पनि पक्कै हुनेछन्। यो स्थितिमा आज हामी हुँदै गर्दा व्यक्तिगत रूपमा मैले के गरेँ, मैले जे गरेँ, मैले सही गरेँ या गलत गरेँ, कतिपय अवस्थामा सामाजिक सञ्जालमा पोस्ट भएका विभिन्न ठाउँमा गरिएका सहयोगहरूप्रति विभिन्न खालका विश्लेषणहरू भएका पाउँछौँ। मलाई लाग्दैन कि कुनै एउटा व्यक्तिले कुनै एउटा ठाउँमा गरेको सहयोग सामाजिक सञ्जालमा त्यो तस्बिर अपलोड गर्नु हुँदैन भनेर, तर साँच्चीकै त्यो तस्बिर तपाईँले अपलोड गर्दा तपाईँले मनैबाट सामाजिक सेवा गरिरहनु भएको छ या तस्बिर खिच्नकै लागि भए पनि तपाईँले समाजसेवा गर्ने प्रयत्न गरिरहनु भएको छ, त्यो चाहिँ मुख्य प्रश्न हुनसक्छ, त्यो चाहिँ मूल प्रश्न हुनसक्छ कि तपाईँले हृदयबाट, मनबाट समाजसेवा आज गरिरहनु भएको छ या छैन भन्ने चाहिँ मुख्य प्रश्न हो। र यति बेला शान्त यो सडक, शान्त यो बजार यहाँले देखिराख्नु भएको छ। यति बेला क्यामेरामा नवीन र यहाँहरूको माझमा म रबिन छु। विभिन्न खाद्यान्नका सामग्रीहरू, सवारी साधनहरू यहाँले देख्न सक्नुहुन्छ। विभिन्न बाटोमा हिँडिराखेका सवारी साधनहरू जो अत्यावश्यक कामका लागि हिँडिरहेका छन् र हामीले यहाँलाई देखाइरहेका छौँ। मिलन रोडको यो व्यस्त बजार आज खाली देख्न सक्छौँ र हामी यो अहिले विभिन्न ठाउँबाट विभिन्न व्यक्तिहरूले सहयोगहरू बोलिराख्नु भएको छ। विभिन्न आफ्नो जनतालाई परेको समस्या समाधानका लागि पहलहरू गरिएको छ र विभिन्न सामाजिक सञ्जालहरूमा यहाँले यो फुर्सदको समयलाई आज कसरी बिताउने भन्ने कुरामा हामी सचेत र सजग हुनुपर्दछ। किसान दाजुभाइहरूले चाहे फलाएको केरा फाल्नु परेको होस्, लगाएका काँक्रो या तरकारीहरू खेतैमा जोत्नु परेको स्थिति होस्, उत्पादन दुध फ्याँक्नुपर्ने अवस्थाको सिर्जना भएको जुन होस्, कतिपय ठाउँमा तरकारीका मूल्यहरू, फलफुलका मूल्यहरू अत्याधिक बढेका छन् त कतिपय अवस्थामा तरकारीहरू खेतमा जोतिएको छ। किसान दाजुभाइहरू आज पक्कै पनि मर्कामा छन्, तर यसो भन्दै गर्दा कतै मूल्य वृद्धि हुनु, कतै किन्छु भन्दा पनि नपाइनु, त कतै बेच्न नपाएर फ्याँकिनु। आज यसमा स्थानीय प्रशासन, स्थानीय जनप्रतिनिधिहरू, सरकारवालाहरूले के गरिरहेका छन् यसमा भने पक्कै सचेत सजग हुनुपर्दछ। अनि ती जोतिएका तरकारीहरू, फालिएका दुधहरू नफालिकन आवश्यक परेको ठाउँसम्म कसरी पुर्याउने भनेर त्यसमा प्रशासनले, जनप्रतिनिधिहरूले या स्थानीय सरकारले एउटा संयन्त्र बनाएर त्यो संयन्त्रले सही ढङ्गबाट काम गर्नुपर्ने पनि देखिन्छ। यहाँले देख्न सक्नुहुन्छ, हामीले देखाइरहेका छौँ यहाँलाई यो सडकमा हिँड्ने जति पनि गाडीहरू छन्, प्रशासनबाट पास लिएका गाडीहरू या त अत्यावश्यक कामका लागि उहाँहरू हिँडिराख्नु भएको छ। विभिन्न ठाउँमा मालवाहक गाडीहरू रोकेर हिँडिराख्नु भएको छ, टाढा टाढाबाट हिँडेर आइराख्नु भएको छ। र यो समयबाट भने आज 17औं दिन चितवनको लकडाउनको यो अवस्था र केही जानकारी भन्दा पनि यहाँहरूको माझमा यो आदान प्रदानको जस्तो क्रम पनि रह्यो यो कि हामी भन्ने शब्द जुन मैले प्रयोग गरिरहेको छु त्यसमा हामी सबै, चाहे मैले तपाईँलाई भन्ने होइन कि हामी सबैले के गरिरहेका छौँ र के गर्नुपर्दछ भन्ने कुरामा चाहिँ सचेत सजग हुनुपर्दछ। तपाईँको ठाउँमा भएको समस्या समाधान तपाईँ आफैले नभए पनि स्थानीय प्रशासन, जनप्रतिनिधिलाई खबर गरिदिनु भएकै भरमा पनि र कतिपय ठाउँमा टाढा टाढाबाट अथवा सीमापारीबाट आउनेहरू तपाईँको छिमेकीहरू, परिवार कुनै अर्को परिवारमा आएर बसिराख्नु भएको छ भनेदेखि पनि तपाईँले मेरो छिमेकी हो भनेर प्रशासनलाई खबर नगर्दै गर्दा त्यसले ठुलो भयावह स्थितिको सिर्जना गर्न सक्छ। किनकि कोरोना एउटै व्यक्तिबाट सुरु भएको हो, आज लाखौँमा सरिसकेको छ, भोलि करोडौँमा सर्ने, लाखौँको मृत्यु हुने अवस्था नआउला भन्न सकिँदैन। त्यसमा तपाईँ हामी सबै सचेत र सजग हुनुपर्दछ। हजुर, आज हामी लकडाउनको 17औं दिनमा चितवनको शहीद चोकमा रहेका छौँ। नयाँ वर्ष आउँदैछ, आज चैत्र 27 गते हो। विगतका वर्षहरूमा बेलैमा भित्तामा, तपाईँको घरको भित्तामा बेलैमा क्यालेन्डरहरू परिवर्तन हुन्थ्यो, तर यसपालि भने धेरै ठाउँमा क्यालेन्डरहरू बनेका छैनन्। त्यसैले तपाईँको घरको भित्तामा नयाँ वर्षको पात्रो परिवर्तन हुन या क्यालेन्डर परिवर्तन हुन समय लाग्ला, तर क्यालेन्डर ढिलो परिवर्तन भए पनि तपाईँको जीवनमा नयाँ सोच, जाँगर र नयाँ ढङ्गबाट अगाडि बढ्ने प्रयत्न भने र त्यसका लागि भने यहाँलाई धेरै धेरै शुभकामना भन्दै लकडाउनको 17औं दिन चितवनको अवस्था र हामीले गरेका केही कर्म र हामीले गर्नुपर्ने केही काम छोटो स्वतःस्फूर्त रूपमा यहाँहरूमाझ प्रस्तुत गरेँ र यो अवस्थाबारे यहाँलाई जानकारी गराउँदै लकडाउनको 17औं दिनको यो माहौल शहीद चोकबाट म रबिन बिदा हुन्छु। नमस्कार।